नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कास्की प्रहरी हिरासतमा रहेका रास्वपा सभापति लामिछानेलाई म्याद थपका लागि मंगलबार कास्की अदालतमा पेश गरिँदै कार्यकर्तालाई प्रदर्शनमा उत्रिन उर्दी जारी। काठमाडौँ सहित देशका पहाडी भूभागमा असिना सहित भारी वर्षा, धान कोदो लगायत बालीमा क्षति, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। तिहार सकिए लगत्तै तराई मधेसका जिल्लाहरूमा छठको तयारी, नदी तलाउ लगायतका क्षेत्रमा आकर्षक सजावट सहित पूजास्थल निर्माण गरिँदै। र चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनको निर्माण सम्पन्न, त्रिशुली र त्यसका सहायक खोलाहरूमा उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गरिने। आजको प्रदेश समाचार सुरु गरौं। रास्वपा सभापति रवि लामिछानेको पक्षमा भोलि पोखरामा प्रदर्शनको तयारी गरिएको सम्बन्धी समाचारबाट। सहकारी ठगी र संगठित अपराध कसुरमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई म्याद थपका लागि भोलि मंगलबार कास्की अदालत लगिने भएको छ। कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। पोखरामा सहकारी ठगी सम्बन्धमा अनुसन्धान सकिएकोले प्रहरीले मंगलबार अदालत पेश गर्ने भएको छ। यसैबीच भोलि रविलाई अदालत लगिने भएसँगै रास्वपाले पोखरामा बृहत प्रदर्शन गर्ने भएको छ। रास्वपाले आज पोखराका मुख्य बजार क्षेत्रमा माइकिङ गर्दै भोलि बिहान 10:30 बजे पार्टी कार्यालय जिरोमा भेला हुन समेत कार्यकर्ता तथा पोखरेली जनतालाई आग्रह गरेको छ।
दबाब कार्यक्रममा सरिक हुँदैछौँ। यो सबै शान्तिपूर्ण कार्यक्रममा आम नेपाली राष्ट्रभक्तहरूलाई यो कार्यक्रममा जुटिदिएर ऐक्यबद्धता जनाइदिनु हुनको लागि र यो देशको भ्रष्टाचार, निरङ्कुशता आदिको यसको हामीले जरैदेखि उठ्नुपर्छ भन्ने अभिप्रायले सम्पूर्ण आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी पोखरेलीवासीहरूलाई यो कार्यक्रममा यहाँको गरिमामय उपस्थितिको लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
सभापति लामिछानेलाई सहकारी ठगी र संगठित अपराध कसुरमा अनुसन्धान गर्न प्रहरीले बुटवल लग्ने तयारी गरेको छ। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले कार्तिक 8 गते नै लामिछाने, जीबी राई सहित 12 जनालाई पक्राउ अनुमति दिएको थियो। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि बुटवल लैजाने तयारी गरेको हो। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। अब असिना सहितको वर्षाले बाली नालीमा क्षति गरेको समाचार। काठमाडौँ सहित देशका पहाडी भूभागमा असिना सहित भारी वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर पश्चिमी वायु, स्थानीय वायुको साथै भारतको पश्चिम बंगाल अपाल रहेको न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। सोमबार देशका पहाडी भूभागमा असिनासँगै भारी वर्षा भएको छ। बागमती र गण्डकी प्रदेशका साथै कर्णाली प्रदेशका पहाडी भूभागमा वर्षा भएको हो। असिना सँगसँगै वर्षाले धान, कोदो, तरकारी तथा अन्य बाली नालीमा क्षति पुर्याएको छ। त्यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेकोले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा क्षणिक आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु भएको छ। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। अहिले तराई मधेसमा छठी माईको पूजाका लागि छठी घाट सजाउन सुरु भएको छ।
लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। तराई मधेस जिल्लामा हिन्दूहरूको महान चाड पर्व छठ र दीपावली मनाउनको लागि पछिल्लो एक महिनादेखि सर्वसाधारणहरूले घरको सरसफाई गरी धुमधामको साथ दीपावली र गोवर्धन पूजा मनाएर छठ पूजाको लागि व्रतालुहरूले हर्षोल्लासका साथ तयारीमा लागेका छन्। छठ पूजाको लागि हर्षोल्लासका साथ व्रतालुहरूले छठ पूजाको तयारी सुरु गरेका छन्।
छठी मैया के प्रसादी बनावेला चुलुल बनाम स। अथी बिहान अतरिया के परसों नहा के खाम स। त मंगल के नहा खाम स त बुध के खीर रोटी रही, सियाव रोटी रही।
नियम निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त छन्। बाँसका डाला, नाङ्लो, ढकिया, कनसुस्ती, माटोका सामग्री लगायत छठ पर्वमा आवश्यक नरिवल र सक्खर किनमेल गर्न स्थानीय वासी व्यस्त छन्। मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई भव्यता प्रदान गर्न ग्रामीण स्तरमा रहेका पोखरी, इनार, ताल तलैया लगायत जलाशयलाई सजाउने काम सुरु भएको छ। छठ पर्वलाई मनमुटाव हटाउने र एकताको सन्देश दिने पर्वको रूपमा लिइन्छ।
कि हामी सबै मिलेर प्रेमको सन्देश पठाउँछौँ कि हामी सबै एकै हो। एक ठाउँ बसेर अब एउटा पण्डालमा 1000 मान्छे बसेर पूजा गरिरहेछ भने तपाईँको के सन्देश लागिरहेछ कि सबैमा प्रेम छ, सबैमा एक समान भाव छ।
छठ पर्वमा नयाँ चोखो कपडा लगाएर घाटमा जाने चलन भएकोले बजारमा किनमेल गर्नेको पनि भिड बढेको छ। हरेक वर्ष हुने छठ पर्वमा छठी माईको पूजा गर्न व्रतालुको संख्या पनि बढ्दै गएको छ। व्रतालुको संख्या बढेसँगै बाँसका डाला, नाङ्लो, ढकिया, कन्सुप्ती, माटोका सामग्री लगायत सामग्रीको बिक्रीमा पनि वृद्धि भएको छ।
हिंदू समाज के जो छठ पर्व के हमनी के सब हाथी कोसी बनाइले। हाथी कोसी हमनी के बहुत बिक्री चलता। अभी 20% हमनी के बढ़ल बा यसो।
4 दिनसम्म मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको छठ पर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा छठ पर्व समापन हुने गर्दछ। छठ अवधिभर माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो, उसिनेको चामल लगायतका खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन रहिआएको छ। प्राइम टेलिभिजन ग्यास्टीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब चिलिमे त्रिशुली प्रसारण लाइनको निर्माण सम्पन्न भएको समाचार। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न सुरु गरिएको चिलिमे त्रिशुली प्रसारण लाइनको निर्माण पूरा भएको हो। रसुवाको आमा छोदिङमो गाउँपालिका थुम्बुचेत स्थित चिलिमे हब सबस्टेशनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरेबेसी स्थित त्रिशुली 3B hub सबस्टेशनसम्मको 28 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। दशैं र तिहारको सार्वजनिक बिदामा समेत कर्मचारी, निर्माण व्यवसायी अहोरात्र खटी प्रसारण लाइन निर्माण सम्पन्न गरिएको हो। निर्माण भएका 111 मेगावटको रसुवा गढी र 42.5 मेगावटको सान्जेन सहित रसुवामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन बनाइएको हो। रसुवा गढी र सान्जेन आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादनको चरणमा छन्। भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन हिमाली क्षेत्रमा टावर बनाउनु पर्ने, भिरै भिर रहेको र सडक पनि नभएकोले निर्माण सामग्री मानिस या खच्चडबाट बोकाएर लैजानुपर्ने अवस्था छ। 28 किलोमिटर लामो प्रसारण लाइनका लागि 76वटा टावर निर्माण गरिएका छन्। अनुमानित लागत 3 अर्ब 62 करोड 89 लाख अमेरिकी डलर रहेको चिलिमे त्रिशुली आयोजनामा नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र जर्मन विकास ब्याङ्कको अनुदान रहेको छ। पास्तर स्थित यामवरक गाउँपालिका 3 की मायादेवी चौहान खत्रीले आफ्नो श्रीमान भीमकुमार चौहानलाई प्रहरी प्रशासनले झुटो मुद्दामा फसाएको आरोप लगाएकी छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले गत साउन 31 गते आफ्ना श्रीमानलाई प्रहरीले लागू औषध कारोबारको झुटो मुद्दा लगाएर जडीबुटीबाट पक्राउ गरेको बताइन्। उनका अनुसार भीमकुमार पासपोर्ट र मोटरसाइकलको बिलबुक रिन्यू गर्नका लागि काठमाडौँ आएका थिए। उनीसँगै सोही ठाउँका राजकुमार युहाङ पनि थिए। भीमकुमारको नागरिकताका आधारमा उनीहरूले जडीबुटीको कोजी होटलमा कोठा बुक गरेको र सोही क्रममा राजकुमारको चिनजान रहेका भीम चेम्जोङलाई प्रहरीले लागू औषध सहित पक्राउ गरेको मायादेवीले बताइन्। भीमकुमार चौहानले नागरिकताका आधारमा कोठा बुक गरेकै कारण समातिएको मायादेवीको आरोप छ।
संवेदनशील ठाउँमा बसेर तपाईहरुले जनतालाई दिनुपर्ने न्याय र अन्याय प्रष्ट रूपमा छुट्याइदिनुहोस्। म बाध्यता भएर मिडिया आएको हो, म कुनै रहरले आएको होइन। र मेरो छोरी एकतिर, छोरो एकतिर, घर बाढीले भगाएर अर्काको घरमा बाध्यता भएर बसेको छु। म एउटा बाध्यता छ, त्यही भएर तपाईँहरूले राम्रो अनुसन्धान गरिदिनु भएको भए म एउटा पुलिस यहाँ मिडियासम्म आउनु पर्ने थिएन र मिडिया टार्गेट गर्नुपर्ने थिएन। यो मेरो बाध्यता हो। त्यही भएर हजुरहरूले मिडियाकर्मी जति पनि हुनुहुन्छ, 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी र मेरो अधिकारी माइतीहरू 30,000 भन्दा माथि हुनुहुन्छ, उहाँहरू सम्पूर्णले मलाई सहयोग गर्नुपर्छ। सबैजना हजुरहरूले मलाई सहयोग गर्नुपर्छ। म एक्लैले यो मुद्दा खेल्न सक्दिनँ। मेरो श्रीमान निर्दोष माथि आरोप लगाएर यिनीहरूले अगाडि पनि निर्दोष निर्दोष मान्छे फसाएर यिनीहरू निस्किने खालको यो गर्दा रहेछन्।
मायादेवीले आफ्ना श्रीमान गाउँमै काठको व्यापार व्यवसाय गर्दै आएको र अहिलेसम्म त्यस्तो गतिविधिमा कहिले पनि संलग्न नरहेको दावी गरिन्। भीम चेम्जोङ लागू औषध कारोबारको मुख्य नायक भए पनि प्रहरी प्रशासनले उनलाई बचाएर आफ्नो श्रीमानलाई फसाएको बताइन्। अन्त्यमा रौतहटमा पिस्तोलसहित भारतीय नागरिक पक्राउ परेको समाचार। रौतहटमा पिस्तोलसहित एकजना भारतीय नागरिकलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। आज दिउँसो राजदेवी नगरपालिका 9 ब्रह्मपुरीबाट 42 वर्षीय राजेश सिंह पक्राउ परेका हुन्। भिनाजु नाता पर्ने सञ्जीव सिंहको भट्टी पसलबाट उनलाई सशस्त्रको बेलबिछौवा बीओपीको टोलीले नियन्त्रणमा लिएको हो। उनको साथबाट एउटा कुवा पेस्तोल सहित त्यसमा लाग्ने 3 राउन्ड गोली र एउटा खोका बरामद भएको छ। पक्राउ परेका सिंहलाई नेपाल प्रहरीलाई जिम्मा लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कास्की प्रहरी हिरासतमा रहेका रास्वपा सभापति लामिछानेलाई म्याद थपका लागि मंगलबार कास्की अदालतमा पेश गरिँदै कार्यकर्तालाई प्रदर्शनमा उत्रिन उर्दी जारी। काठमाडौँ सहित देशका पहाडी भूभागमा असिना सहित भारी वर्षा, धान कोदो लगायत बालीमा क्षति, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। तिहार सकिए लगत्तै तराई मधेसका जिल्लाहरूमा छठको तयारी, नदी तलाउ लगायतका क्षेत्रमा आकर्षक सजावटसहित पूजास्थल निर्माण गरिँदै। र चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको निर्माण सम्पन्न, त्रिशुली र त्यसका सहायक खोलाहरूमा उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गरिने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।